गाडी पार्क गर्ने ठाउँमा मान्छेलाई पार्क गराइरहेको छन्। त्यस्तो त गर्न मिलेन नि त। कमसेकम अनलाइन भनिसकेपछि मुखले भनेको वचनलाई चाहिँ पुरा गर्नु पऱ्यो कि सरकारले चाहिँ।
यत्रो मान्छे पासपोर्ट बनाउन आएको छ, दिन प्रतिदिन 1000 1500 1000 1500 गर्ने कुनै दिन नेपालमा कुनै दिन कुकुर पनि बस्दैन यसरी।
पहिलाभन्दा त झन् यो के अरे भद्रगोल स्थिति छ पासपोर्ट निकाल्नलाई।
यो लगभग यो घन्टी सरकार आएपछि त अब रोजगार दिन्छ भन्थ्यो, यो रोजगार पनि खै सरकारको पनि गफै रहेछ।
हामी पनि केही नेपालमा केही रोजगार नपाएर बाहिर जाने भनेको 4 घन्टा चाहिँ भइहाल्यो अहिले लाइनमा रोकेको, अझ 3-4 घन्टा लाग्छ होला सायद।
पहिलाचोटि बनाउँदाखेरि मेरो लगभग 1.5 घन्टा जतिमा बायोमेट्रिकदेखिबाट सबै काम भएको। अब के गुनासो गर्नु, अब आफैले ल्याएको सरकार हो हेर्नुहोस्।
अनलाइन फर्म आफैले नै घरबाट भर्दा चाहिँ राम्रो हुन्थ्यो होला र यहाँदेखि चाहिँ मेसेज जाओस् कि तपाईँको पासपोर्ट बनिसक्यो, लिन आउनुहोस्, रिसिभ गर्नुहोस्।
10 बजेदेखि आएर लाइनमा बसेको, अहिलेसम्म लाइन सर्दैन।
जब यो नयाँ सरकार फेरिएपछि जब अप्ठ्यारो चाहिँ भइरहेछ।
4 घन्टा हुन्छ अब।
4 घन्टा कहिले पालो आउँछ, कति घन्टा
पालो आउँछ भन्ने थाहा छैन, तर मान्छेको टाउको चाहिँ दुखेर बिहोस चाहिँ हुने बेर छैन। टाउको चाहिँ दुखिसक्यो।
जस्तो यो जुन पहिलाभन्दा नि लखालिङ्गा देखिन्छ कि हामीले यहाँ
एकदमै रिन्यू र पासपोर्टको अलग अलग गरिदिनु पर्ने थियो कि, त्यो गरेको भए सजिलो हुन्थ्यो। किनभने रिन्यूवाला मान्छे पनि हुनुहुन्छ, पासपोर्ट बनाउने पनि हुनुहुन्छ, सँगसँगै भएर गाह्रो भएछ कि। दुइटाको अलग अलग गरिदिएको भए कमसेकम टाइम पाउँथे मान्छेले चाहिँ।
सरकारले त भनेको छ घर घर पासपोर्ट पुऱ्याउँछ हामी, लाइसेन्स पनि तपाईँ लाइनमा बस्नु पर्दैन, सबै अनलाइन सिस्टम हुन्छ भन्ने छ होइन। तर यहाँ त अनलाइन फर्म भर्दा पनि लाइन बस्नुपर्ने अवस्था छ। के भन्न चाहनुहुन्छ सरकारले?
अनलाइन फर्मको डेट हिजो भर्खर दिएको हो कि, 2 हप्तापछि बल्ल मैले हिजो डेट पाएको हो। अनि त्यो डेट पनि फेरि हिजो सायद छोडेकै हुनाले आज यति भिड भएको। सधैँ दिएको भए सायद मान्छे भरिरहेको थियो, आइरहेको थियो होला, सजिलो हुन्थ्यो। तर यिनीहरूले चाहिँ यस्तो गरेछन् कि एकैचोटि पठाएको, अनि त्यही भएर चाहिँ मान्छेहरू धेरै भयो कि। कि त मतलब डेट सधैँ दिइराखेपछि मान्छे भर्छ, जतिखेर टाइम मिल्छ आउँछ नि त। अब कसैको कति काम हुन्छ छोडेर यहाँ यत्रो 4-5 घन्टा उभिएको छ, अझै नै टाइम पाएन। हाम्रो त अब 2 लाइन पुगेछ, यहाँ भर्खरै स्टार्ट भएको मान्छेले त सक्ने पनि होइन कि। हाम्रो त अझ धेरै लामो टाइम छ नि त, यहाँ यत्रो भर्खरै अझ स्टार्टै भएको छ। अनि यहाँ चाहिँ भर्खर स्टार्ट लाग्दैछन्, हामी दोस्रो लाइनबाट भर्खर तेस्रोमा पुगेछौँ। तेस्रोबाट अझ फेरि उहाँ भित्र गएर भित्र पनि कति गाह्रो छ कि, त्यहाँ पानी पानी भएको ठाउँमा उभिन पठाइरहेछन्, गाडी पार्क गर्ने ठाउँमा मान्छेलाई पार्क गराइरहेछन्। त्यस्तो त गर्न मिलेन नि त। कमसेकम अनलाइन भनिसकेपछि मुखले भनेको वचनलाई चाहिँ पुरा गर्नु पऱ्यो कि सरकारले चाहिँ। अब पहिला चाहिँ बालेन बालेन भनिन्थ्यो, अहिले चाहिँ मन पनि मर्न लागिहाल्यो। कहिले ट्याक्स बढाएको छ, कहिले केही बढाएको छ, मान्छेको अब कहाँबाट मन लाउँछ भने आफूले गर्ने काम त गर्नु नि फटाफट। हो, लिमिट हुनु पऱ्यो के। हो।
अहिले बिहानदेखि आउँदाखेरि बिहानैदेखि लाइन यस्तै सास्ती नै छ। अब यो लाइन कता हो अघिसम्म म पनि अल्मलिरहेको थियो, अब चाहिँ भर्खर लाइनको सुरुवात भएको छ। आज पासपोर्ट बन्छ बन्दैन त्यो हामीलाई थाहा छैन। सक्दो आजै पासपोर्ट बनाउन पाएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो हामीलाई लाग्छ। हाम्रो चाहिँ गुनासो हो यो। अघि नैदेखि सुरक्षाकर्मीहरूसँग नै हामीले लाइन कताबाट हो भन्दाखेरि यो धेरै भिडभाड भएको हुनाले उहाँहरूलाई पनि लाइनको सुरुवात कताबाट हो भन्ने कुरा उहाँहरूलाई पनि थाहा रहेनछ। मैले बल्ल बल्ल यो लाइन पत्ता लगाएर अन्तिमबाट म पनि सुरु गरेँ हो। आज लगभग भ्याउँछ कि भ्याउँदैन त्यो चाहिँ थाहा भएन, तर सक्दो आजै पासपोर्ट बनाउन पाएको भए त अलि हामीलाई पनि सहज हुन्थ्यो। इपिएसको इक्जामको लागि, इपिएस फर्मको लागि तत्काल हामीलाई पासपोर्टको एकदम आवश्यकता छ। मेरो चाहिँ पासपोर्ट रिन्यू गर्नुपर्ने हो। अनि पासपोर्ट रिन्यूको लागि म आउँदाखेरि चाहिँ लगभग 2-3 दिन पनि पासपोर्ट ननिस्किएला कि भन्ने चिन्ता छ। सक्दो समयमै पासपोर्ट निस्किएको भए त राम्रो हुन्थ्यो, मलाई पनि सहज हुन्थ्यो, मलाई मात्र सबैलाई सहज हुन्थ्यो। उहाँहरू यहाँ प्रायः सबै आउनुभएको चाहिँ मलाई लाग्छ इपिएसको लागि फर्म भर्नको लागि, नयाँ पासपोर्ट बनाउनको लागि अथवा कुनै रिन्यू गर्नको लागि अथवा कुनै वैदेशिक अन्य रोजगारको निम्ति चाहिँ आउनुभएको हुनसक्छ। तर आजको यो स्थिति देख्दाखेरि चाहिँ विगतमा भन्दा चाहिँ धेरै गुणा छ भन्नु पऱ्यो। तपाईँको अस्ति नै फर्म भर्दाखेरि नै अलिक टाइम लाग्यो, आज पासपोर्ट बनाउनको लागि आउँदाखेरि पनि यो धेरै लाइन छ। तर यो फर्म पनि पालो सिस्टमले बनाउँदा पनि तपाईँको छिटो नबन्ने स्थिति देख्यो, पासपोर्ट छिटो नबन्ने स्थिति देख्यो, तर धेरै दुःख लागेको छ सर।
पहिलाभन्दा झन् खत्तम देखियो होइन?
हो सर, हो। पहिला चाहिँ हामी योभन्दा 10 वर्ष अगाडि म पासपोर्ट बनाउन आउँदाखेरि बाहिर पासपोर्ट फर्म भरिसकेपछि भित्र तत्काल छिर्न पाइन्थ्यो, तर अहिले चाहिँ त्यो अवस्था रहेनछ। यसपालि आउँदाखेरि यो लगभग यो घन्टी सरकार आएपछि त अब रोजगार दिन्छ भन्थ्यो, यो रोजगार पनि खै सरकारको पनि गफै रहेछ। घन्टीलाई भोट दिएर पनि हामीलाई धेरै पछुतो लागेको छ।
पासपोर्ट बनाउन हजुर
लाइनमा बस्नुभयो कति
भयो? बेसी भयो, 1 घन्टाभन्दा बढी भयो।
घन्टाभन्दा बढी जस्तो अब यत्रो भिडभाड छ होइन, सरकारलाई के भन्न चाहनुहुन्छ?
बढी भयो। हजुर,
किनकि सरकारले घर घर पुऱ्याइदिन्छौँ हामी,
अलि व्यवस्थित गर्नु पर्यो। यो भएन टोकन सिस्टम भनेर त्यहाँ लेख्यो, टोकन सिस्टमै छैन, अलि व्यवस्थित हुनु पर्यो।
जो आएर जहाँ छिरे नि
अनि काठमाडौँ जस्तो ठाउँमा ऊ 12-12, 20-20 हजार तिरेर बनाउन आइसकेपछि त अलि व्यवस्थित हुनु पऱ्यो नि त, कुरा त्यो हो।
बढी पैसा तिर्नु पर्यो।
पैसा बढी तिरिसकेपछि व्यवस्थित नै हुनु पऱ्यो, त्यही उही किसिमको।
यहाँ हेर्दा त व्यवस्थित त देखिँदैन होइन,
व्यवस्थित देखिँदैन, तल जाँदा त्यत्रो लामो लाइन छ अनि यत्रो हुँदैन। अनि के अरे अनलाइन फर्म भर्दा नि यति धेरैको नभरिदिनु पर्ने, एक दिनमा लिमिट लगाइदिनु पर्ने, त्यस्तो हुन्छ नि त।
जतिले पाउँथे सहजले पाउँथे नि त होइन, नपाउने फेरि अर्को दिन पाउँथे।
अनि त्यही त, अब आज हुने हो कि होइन त्यो नि उ छैन नि त।
अनि इमर्जेन्सीमा आएको खोइ अब कोही बिहानदेखि बसेको छ भन्छ होइन, तर अलिकति समस्या धेरै नै समस्या छ भनौँ न। अब नयाँ पासपोर्ट इमर्जेन्सी बनाएर अनि अर्काको देशमा जानु पर्दाखेरि पनि नेपालमै भनौँ न पासपोर्ट बनाउनु पर्दाखेरि पनि यत्तिको दुःख चाहिँ हुँदैन भनेर सोचेको थिएन, अब भयो।
जस्तो सरकारले घर घर पुर्याइदिन्छौँ हामी, यो सास्ती हुँदैन भनेको थियो, तर अहिले अवस्था हेर्दाखेरि यहाँ चाहिँ अति नै सास्ती छ होइन, किनकि लाइनमा गर्मी छ यस्तो होइन, मान्छेलाई एकछिन उभिनु पऱ्यो भने त गाह्रो हुन्छ, घन्टौँ उभिनु परिरहेछ।
त्यो त्यो हजुर, त्यो चाहिँ अब भन्न चाहिँ भनेको रहेछ, न्युजहरू आइरहेको रहेछ भित्री भित्री।
सरकारलाई के भन्नुहुन्छ? घर घर पुर्याउने
अब यो तपाईँको अलिक लेट हुने कुरा रहेछ। अब बिस्तारै सरकारले गर्न त गरिरहेको छ, ध्यान आकर्षण गरिरहेको छ होइन, तर अलिकति यो इमर्जेन्सी नयाँ पासपोर्ट बनाउनेहरूलाई चाहिँ अलिकति हेरेर होइन अलिकति चाँडो गराइदिएको भए हुन्थ्यो। अब गाउँघरमा पनि त्यही त हो नि तपाईँको, अब एक महिनाको के अरे पासपोर्ट बनाउनलाई बस्न खोजेको थिएँ, अब भित्रभित्री सुन्दाखेरि अब अहिले पुरा सर्कल डाउन भइरहेछ। एक त यो अब नयाँ पासपोर्टहरूको लागि डेट अस्ति तपाईँको बन्द गरिरहेको रहेछ, बेलुका बेलुका छोडिरहेको रहेछ। 2 हप्तापछि पाएँ मैले तपाईँको होइन डेट, आज अब पाएँ। अब यसरी लाइन बस्नु परेको छ, अब आज हुन्छ कि हुँदैन, अब भोलि पनि यही लाइनै हुन्छ होला तपाईँको। अनि अब गाउँघरबाट पनि बनाऊँ भनेर उ गरेको, अनि अब यता इमर्जेन्सीको त यस्तो अवस्था छ भने होइन 2 देखि 3 महिना चाहिँ लाग्छ गाउँघरबाट। एक महिनाको हामीले ऊ के अरे डेट राखेर पासपोर्ट बनायो भने 2-3 महिना चाहिँ लाग्छ भनेको भएर अब यो लाइनलाई चाहिँ अब के अरे ऊ नगरी जाउँ, अब जे जस्तो गरेर भए पनि अब सबैजना बसिरहेको रहेछ होइन भनेर चाहिँ अब यही लाइनमा बसेको छौँ।
पैसा कति तिर्नु भएको थियो इमर्जेन्सीलाई? बढी तिर्नु भएको
मैले डेटको लागि त तिरेन 300 रुपियाँ, पासपोर्टको लागि त अब 1200 ए 12,000 भन्दैछ। अब यो लाइन उ गरिसकेपछि टोकन सोकन काटेर होइन तपाईँको यहाँ छाप हान्नुपर्ने रहेछ, अनि 3 नम्बरमा गएर पैसा बुझाउनु पर्ने भन्ने भएको छ।
अनलाइन फर्म भर्नुभयो?
अँ, मैले चाहिँ अनलाइन भरेको थिएँ हजुर, त्यही भएर
अनलाइन भरेको के गर्ने सिस्टम अनलाइन, तर लाइनै बस्नुपर्छ, फाइदा के भयो होइन?
अँ फाइदा चाहिँ त्यस्तो खासै केही देखेन। अब जस अब पानी पऱ्यो भने त्यत्तिकै
अनलाइन भर्दा नि लाइन बस्नु पऱ्यो, यता पासपोर्ट लिन पनि पैसा बुझाउन हरेकमा लाइन।
हजुर हजुर, तर जस यो चाहिँ अलिकति धेरै नै सास्ती भोग्नु परिरहेको छ क्या। अब यो लाइन हेर्नु नि तपाईँ आफूले, अब 2 लाइन भएर हो त।
लाइन हेर्दा आत्तिने भइसक्यो होइन यहाँ त। हजुर के को लागि आउनु भएको थियो यहाँ?
म यो पासपोर्ट उ गर्नको लागि हरायो पासपोर्ट, दलालले खाइदियो, पैसा नि खाइदियो, पासपोर्ट पनि खाइदियो, सम्पर्कविहीन भयो। त्यही भएर अब नयाँ बनाएर फेरि विदेश प्रोसेस गर्नु पऱ्यो भनेर।
जस्तो एकातिर तपाईँलाई अब दलालले दुःख दियो, सास्ती दियो होइन, तपाईँको पैसा पनि खाइदियो होइन, अर्कोतर्फ यहाँ आउँदाखेरि चाहिँ अब हेर्दाखेरि चाहिँ एकदम ठुलो सास्ती देखिरहेको छौँ हामीले।
हजुर हजुर हजुर।
तपाईँ कति दिन भयो, कति टाइम भयो यहाँ लाइनमा बस्नुभएको, यहाँ के के समस्या भोग्नु परिरहेछ, के भन्नुहुन्छ, के छ तपाईँको अनुभव यहाँ?
म त बिहानैबाट आएको, फर्म चाहिँ अनलाइन भरेँ हिजो, आजको डेट निस्केर अनि आज होला नि भनेर आएको, तर लाइन चाहिँ धेरै रहेछ। त्यही भएर भित्रै अब दुईपटक गएर आइसक्यो, अझै एकपटक जानु छ अनि बल्ल मात्र खै साँझसम्म अब पालो आउँछ कि आउँदैन, गाह्रै छ।
जस्तो सरकारले अस्ति घर घर पुऱ्याउने भनेर भनेको थियो लाइसेन्स, कतिपय ठाउँमा पुऱ्याएको पनि थियो होला होइन, जस्तो लाग्छ मलाई चाहिँ राहदानी लाइसेन्सहरू। तर यो लाइन देख्दाखेरि त अलिकति बिजोकै जस्तो देखिन्छ के। तपाईँ के भन्न चाहनुहुन्छ सरकारलाई?
छ एकदमै बिजोकै छ। अब त्यो सरकारले घर घरै पुर्याउने भन्ने कुरा त अब सुनेको चाहिँ हो होइन, तर के कतिले पाए पाएन त्यो थाहा भएन होइन। मेन कुरा अब यहाँ यस्तो छ हालत होइन, टोकन सिस्टमहरू पनि नभएको कारणले गर्दाखेरि अब यस्तो समस्या हो जस्तो लागिरहेछ।
त्यस घर घर पुऱ्याउने भन्दा नि यहाँ आएकोलाई अलिकति सहज बनाइदिनु पर्यो होइन, घर घर त पछिको कुरा भयो।
घर घरै परेन, मान्छे यहीँ आउँछ नि, यहीँ बरु समयमै उपलब्ध भए अनि टोकन सिस्टम भएको भए होइन ठिक छ, आज नभए भोलि बोलाउने होइन। मान्छेको दिनभरिको समय त गयो नि त, खेर गयो। कतिपयको बन्ला, अलि ढिलो आउनेहरूको नबन्ला होइन। हो त्यही नै छ।
जति सक्ने त्यतिलाई मात्रै बोलाउनु पर्यो होइन, जस्तो 100 जना हो भने 100 जनालाई मात्रै बोलाइ।
हो, टोकन सिस्टम बनाएर अब कतिसम्म सकिन्छ केस गर्न सकिन्छ त्यो चाहिँ गर्नुपर्ने हो।
यहाँ तपाईँ कति भयो लाइनमा बस्नुभएको?
मेरो लगभग 3 घन्टा भइसक्यो।
3 घन्टा।
हजुर
खाना खाएदेखि यहीँ लाइन।
हजुर हजुर,
जस्तो यो जुन लाइन छ नि, अब 3 घन्टा बस्नुभयो, तपाईँलाई थाहा छैन कहिले यो बन्छ बन्दैन, आज बन्छ थाहा छैन।
हो त्यो पनि ठेगाना छैन।
के भन्न चाहनुहुन्छ सरकारले? यस्तो भद्रगोल छ यहाँ, लाइन छ होइन, एउटा पासपोर्ट सरकारले नेपालमा रोजगारी दिन त सकेन, यो सरकार मात्रै होइन कुनै पनि सरकारले होइन, राज्यले भनौँ न, सरकार त चेन्ज हुन्छ, राज्य त एउटै हो नि त होइन।
हजुर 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 हजुर
त्यो भएर यो जुन अब विदेश जान चाहनेहरूलाई पनि यो हदसम्मको पैसा तिरेर निःशुल्क दिने पनि होइन पासपोर्ट होइन, तर पनि यो खालको सास्ती छ।
हजुर।
के भन्न चाहनुहुन्छ? सरकारले घर घरमा पुर्याउँछु लाइसेन्स अनि गएर राजधानी भनेको अवस्था थियो, तपाईँलाई के लाग्छ, के देख्नुभयो त यो सरकारले भनाइ र गराइमा?
होइन, पहिला जुन सरकारले, नयाँ सरकारले, राजपा सरकारले जुन नीति ल्याएको थियो कि घर घरमै पासपोर्ट पुर्याउने रे हाम्रो नीति जुन बिचमा हल्ला थियो या बोल्नुभएको थियो, त्यस्तो हामी के त्यस्तो अपेक्षा केही पनि देखेको छैन। अहिले त्यो सम्भावना पनि छैन। पहिलाभन्दा त झन् यो के अरे भद्रगोल स्थिति छ पासपोर्ट निकाल्नलाई। धेरै उ छ कि हामीलाई धेरै मुस्किल परिरहेछ अहिले। यस्तो लाइन त मैले फर्स्टचोटि यहाँ राजधानी विभागमा हेरिरहेको छु।
यो चाहिँ लापरवाही भयो नि, यो सरकारकै लापरवाही भयो यो त। किन भन्दा एकजना कर्मचारीले चाहेर यो सुधार गर्न सम्भव देखिँदैन यहाँ।
यो त सम्भव देख्दैन। जबसम्म यसलाई पारदर्शी ढङ्गले नीति राम्रोसँग ल्याउनु भएन भने या काउन्टर बढाउनु पर्यो कि अफिस छुट्टी छुट्टी अब बढाइदिनु पर्यो, त्यो यस्तो हिसाबले त्यो सम्भव छैन। यो भिड झन् बढिराखेको हुन्छ।
कति भयो यहाँ लाइनमा बस्नुभएको?
लाइनमा बसेर ठ्याक्कै 3 घन्टा भयो।
हजुर,
अब यस्तो चर्को घाम छ, गाह्रो भइरहेछ।
गाह्रो। जस्तो सरकारले होइन, अहिले त अब नयाँ सरकार छ, सबैले अपेक्षा गरे, पहिलाभन्दा बढी अपेक्षा गरेको सरकार होइन, किनकि बलियो सरकार पनि हो।
हजुर हजुर
किन भन्दा पहिला जस्तो 10 दल मिलेर बनेको सरकार होइन, एउटैको झन्डै झन्डै संविधान चेन्ज गर्न सक्छ चाह्यो भने होइन र।
हजुर हो हो,
तर पनि यो एउटा सामान्य भनौँ न पासपोर्ट दिनु भने त एउटा हिसाबले त सामान्य कुरा हो नि त, तर यो पासपोर्टकै कुरामा यत्रो धेरै लफडा देखिन्छ क्या अहिले।
सामान्य नै हो। यस्तो थियो, म चाहिँ अहिले पुरानो राजधानी चाहिँ हराएर नयाँ बनाउन आएको। पहिला राजधानी बनाउँदा यस्तो चाहिँ थिएन, यति धेरै लाइन मैले नि फर्स्ट टाइमै देखाएको यहाँनिर। म पहिलाचोटि बनाउँदाखेरि मेरो लगभग 1.5 घन्टा जतिमा बायोमेट्रिकदेखिबाट सबै काम भएको। अब के गुनासो गर्नु, अब आफैले ल्याएको सरकार हो हेर्नुहोस्। अब यस्तै भइरह्यो भने चाहिँ अब पुरानै सरकार ठिक थियो भन्नुपर्ने स्थिति आउँछ।
सरकारले चाहिँ बेलैमा सोच्नु पर्यो, किन भर्खर 3 महिना 4 महिना भएको छ होइन, सुधार गर्ने पर्ने ठाउँ छ होइन
सोच्न पर्यो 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 हो। अनि मेरो चाहिँ सरकारसँग एउटा प्रश्न पनि छ, त्यो एक हप्ता चाहिँ के को लागि बन्द गर्नुभएको थियो, त्यो मेरो प्रश्न हो सरकार।
राजधानी होइन, त्यही कारणले पनि यो अहिले
हजुर हो, त्यही कारणले यति लाइन भयो,
नै भने त अलिकति कम हुन्थ्यो होइन, दुःख त थियो तर पनि यति साह्रो हुँदैन।
कमै हुन्थ्यो, यति दुःख थिएन। जे होस् अब माइनर हो नि, अब आधी घन्टा लाइनमा बस्ने भने त त्यो ठुलो कुरो होइन, ठुलो कुरो थिएन। अब अहिले चाहिँ बस्नु पऱ्यो क्या।
लाइन छ नि, यसले त हाल या पङ्गा भइसक्यो होइन, अब विदेश गएर कसरी काम गर्न सकिएला त्यस्ताहरू?
हजुर हजुर, यो विषयमा चाहिँ आफूमाथि जिम्मेवारी आयो भने कुनै कुराहरू सङ्घर्ष गर्नु पनि पर्छ। यहाँ लाइनको विषयमा कस्तो हो भने यहाँको सिस्टम अनुसार अलिक गाह्रो हुने हो। दुबई गएर काम गर्ने कुरा त आफूमाथि जिम्मेवारी आयो भने गर्नै पऱ्यो भने बाध्यता अनुसार काम गर्नै पर्छ। अब यो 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 व्यवस्था कस्तो भइदियो भने अलिकति यो व्यवस्थाको विषयमा हामीले के बुझ्नु पर्यो भनेपछि नयाँ सरकार आएपछि हामीले अलिकति केही फरक हुन्छ भन्ने बुझेको थियौँ, तर पुरानो अलि नयाँ आइसकेपछि अलिक फरक हुनुपर्ने क्या।
यहाँ चाहिँ यो व्यवस्थित ठिक लागेको छ, व्यवस्थित भयो त यहाँ
फरक हुने कस्तो फरक हुनु पर्यो भने जस्तो यहाँ शिक्षामा गए पनि, रोजगारमा गए पनि, पासपोर्ट बनाउने ठाउँमा गए पनि, जहाँ राजनीति विभागमा आएको बेला अलिकति काम हामीले यसरी खट्नु नपरोस् भन्ने हो। अलिकति योतिर अलि सरकारको ध्यान आकर्षण भएको भए अलि झन् राम्रो हुन्थ्यो। र विदेश जाने कुरामा दिन प्रतिदिन यसरी विदेश जाँदै रह्यो भने सबै यो रोजगार भएन भने नेपालमा एक दिन कुनै बेला कुकुर पनि बस्दैन। यसरी मान्छे विदेश जाँदैछ, दिन प्रतिदिन हजार मान्छे, यत्रो मान्छे पासपोर्ट बनाउन आएको छ, दिन प्रतिदिन 1000 1500 1000 1500 गयो भने कुनै दिन
एयरपोर्टमा गयो
नेपालमा कुनै दिन कुकुर पनि बस्दैन यसरी। साँच्ची हो, यसरी रोजगारै छैन यहाँ, जानै पर्छ। यहाँ मान्छे दुबई जाने यत्रो महिला पुरुषहरू गइरहेछ।
ल हस्, धन्यवाद।
ल हस्।
म चाहिँ यहाँ 3 नम्बर गेटमा हिजोदेखि लाइन लागेर बल्ल बल्ल आज 2 नम्बर गेटमा छिरेछु। 2 नम्बर गेट पनि बिहानदेखि के अरे बिहान 7-8 बजेदेखि लाइन लागेर बल्ल बल्ल यहाँ आइपुगेको। अब कति बेला हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। गाह्रो त धेरै गाह्रो छ, न खाना छ न पानी खान पाइएको छ, तातो गर्मी उस्तै छ। उभिएको भरमा यति सङ्घर्ष कष्ट गरेर अब उहाँ पुगेर सफल हुन्छ हुँदैन थाहा छैन।
जस्तो सरकार नयाँ सरकार छ होइन, एकदम अहिले त बलियो सरकार छ, आश गरेको युवाहरूको सरकार छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
त्यो अपेक्षा अनुसार यो यस्तो हाम्रो हालत हुनुपर्ने स्थिति हो।
मैले जहाँसम्म यहाँ सुनेअनुसार चाहिँ मैले पहिला यसो गरी लाइन लागेर बनाउनु पर्थेन अरे। यो नयाँ सरकार पहिला चाहिँ सजिलो थियो रे, जब यो नयाँ सरकार फेरिएपछि जब अप्ठ्यारो चाहिँ भइरहेछ भन्नुहुन्छ। पहिला बनाउने र अहिले बनाउने दुईचोटि बनाउनु पर्यो हुनाले यो चाहिँ फर्स्टचोटिमा हो। मेरो घर सिन्धुली हो, गोलन्जर गाउँपालिका वार्ड नम्बर 4। म चाहिँ यहाँ छिटो हुन्छ, उहाँ हाम्रो ढिला हुन्छ, छिटो हुन्छ भनेर यहाँ आएको। यहाँ पनि 7-8 दिन भइसक्यो आएको, तर काम बनेको छैन।
बच्चा बच्ची होला
बच्चा बच्ची छ नि, छोरो सानो छ, 6 वर्षको छोरो छ, छोरी 12 वर्षकी छ। छोडेर बच्चा बच्चीलाई छोडेर यहाँ आएर 7-8 दिन भइसक्यो, तर आजसम्म काम बनेको छैन। काम चाहिँ आज भन्छ भोलि भन्छ, यही हो। आज एउटा परिचय पत्र हेर्दा नि नहेर्ने, यहाँको नेपालमा त यस्तो छन् भने मान्छे बाहिर देशमा कस्तो होलान्। अब यहीँ रोजगारी दिए मान्छे बाहिर परदेशिनु पनि पर्थेन होला। एउटा उहाँहरूले राम्रोसँग नहेरेको कारणले हिजो पनि दिनभरि उभिएको हो तातो घाममा। 3 नम्बर गेटदेखि 15 नम्बर गेटमा जानु भन्नुभयो, उहाँ गएर बल्ल बल्ल पालो आउँदाखेरि तर सही रहेछ सबै कुरा, बिग्रियो मिस्टेक भयो भन्नुको कारणले गर्दा दिनभरि उभिएर आजसम्म पनि यति बेला बिहानदेखि आएर बसेको, खाना पनि छैन यति बेला भयो।
लाइनै सरे।
गर्मीले मान्छे फेन्ट बेहोस हुन लागिसक्यो। बिहान 10 बजेदेखि आएर लाइनमा बसेको, अहिलेसम्म लाइन सर्दैन। यो अलिकति म्यानेज चाहिँ गर्नुपर्ने हो क्या।
तपाईँ भित्र देख्यो भने त तपाईँ चक्कर आउँछ, त्यो भित्रको त पुरै त्यो हलभरि पुरा लाइन घुमेर फेरि एक फेर घुमेर हुँदैन, कतिचोटि घुम्नुपर्छ थाहा छैन ल।
त्यही त, अब यहाँ 5-7 जना मान्छे त अघि ढलिसके है। यहाँको परराष्ट्र मन्त्रालयले अब अलिकति म्यानेज गर्नुपर्ने हो क्या।
जस्तो अहिले जुन सरकार छ नि, जुन लेभलको होइन, त्यो चाहिँ यो अहिले त सिस्टम त्यो अनुसारको यो जुन सरकार छ, सरकारले जे भनिरहेछ, हामीले जे अपेक्षा गरिरहेछौँ, जे अपेक्षा गरेर हामीले मत दिएका थियौँ त्यो अनुसार चाहिँ भइरहेछ कि छैन? किन भन्दा 3 महिना भइसक्यो होइन, 3 महिना बढी भइसक्यो।
होइन, अब पहिला पहिला मान्छे, अब पहिलाका प्रधानमन्त्रीहरूले 35 वर्षसम्म अब शासन चलाए होइन, अहिलेसम्म त्यस्तो खास परिवर्तन नभएको भन्न त मिलेन, परिवर्तन भएको हो, तर जति परिवर्तन हुनुपर्ने हो त्यति परिवर्तन चाहिँ नभएको हो क्या।
कुर्सीमा मान्छे चेन्ज हुनु मात्रै परिवर्तन हो कि यस्तो लाइफ पनि चेन्ज हुनु पर्यो, सिस्टम अनलाइन हुनु पर्यो।
हो।
अहिलेको जमानामा तपाईँ मान्छे कहाँ पुगिसक्यो होइन, तपाईँ हामी चाहिँ सधैँ लाइनमा बसिरहनु पर्ने, यो त प्रोडक्टिभ टाइम हो नि त। किन भन्दा यहाँ त तपाईँ हामीलाई दुःख हुन एउटा के भन्न चाहनुहुन्छ?
अब केही म्यानेज होला, बिस्तारै राम्रो होला भन्ने आशा छ होइन। अब केही आशाका साथले सबैले मत दिएर बालेन्द्र शाहलाई भोट दिएका हुन्, अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ। अब के गर्नु होला भन्ने आशा छ। जुन अहिले हामीले भोगिरहेछौँ, पछि अरू मान्छेले चाहिँ यस्तो लाइनमा नबस्नु परोस्, अरूले भोग्नु नपरोस् भन्ने आशा छ।
मेरो घर चाहिँ बर्दिया, सुदूरपश्चिम। हजुर,
जस्तो कति टाइम भयो लाइनमा बस्नु भएको,
म चाहिँ आउन चाहिँ एक हप्तादेखि धाइरहेको हो है। एक हप्ता अगाडि आएको हो। अब फर्म चाहिँ खै नलिने, एक हप्तापछि हुन्छ। फर्म चाहिँ आजभोलि चेन्ज गरेको रहेछ। अनि हामी चाहिँ आएको हो, तपाईँको यो फर्म खै कुन बेला भर्ने कुन बेला नभर्ने भनेर एक हप्तादेखि धाइरहेको। अनि एक हप्तापछि चाहिँ फर्म भरेर, अनलाइन फर्म भरेर आज बिहान 10 बजे खाना खाएर आएको हो। अहिलेसम्म यहाँ उभिएको उभै छ। के हो यो? अब सरकारले अब सुनिदिनु पर्यो यतिसम्म।
पासपोर्ट बन्छ बन्दैन आजै भन्ने पनि थाहा छैन, किन लाइन
होइन, बिहानदेखि आएर कोही उभिएको लाइन यो अन्डरग्राउन्डमा 3वटा 4वटा लाइन घुमिसक्यो, अहिलेसम्म पालो आएको छैन। अब बन्छ बन्दैन त्यो चाहिँ अब थाहा भएन। अब लाइन बसिरहेछौँ हामी चाहिँ।
सरकारलाई के भन्न चाहनुहुन्छ? अहिले तपाईँको अहिलेको सरकारबाट यही अपेक्षा थियो कि योभन्दा बेटर थियो, यो अपेक्षा त थिएन होला?
होइन, सरकारसँग अपेक्षा त यस्तो, अब अपेक्षा चाहिँ हुन्छ, तर हामीले भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको अलि सिस्टमेटिक रूपले अनलाइन फर्म आफैले नै घरबाट भर्दा चाहिँ राम्रो हुन्थ्यो होला र यहाँदेखि चाहिँ मेसेज जाओस् कि तपाईँको पासपोर्ट बनिसक्यो, लिन आउनुहोस्, रिसिभ गर्नुहोस् भनेर त्यो गर्दा चाहिँ अलिक बेटर हुन्थ्यो होला। तर फर्म चाहिँ घरबाट भर्न मिल्न पर्ने हो होइन। त्यहाँ अनलाइनमा पनि फर्म भर्दा एकदमै एक हप्ता त्यस्तो टाइम लागिरहेछ। अब चार्जहरू पनि अहिले फर्म भर्दा नि चार्जहरू 500 1000 रुपियाँ लगिरह के फर्म भर्ने ठाउँमा पनि। अनि एक हप्ता इमर्जेन्सी भर्दाखेरि तपाईँ कसैले 2000 रुपियाँ लगिरह, कसैले 500 रुपियाँ लगिरह। त्यही भएर सकेसम्म यो अनलाइन सिस्टम भइसकेपछि तपाईँको अनलाइन सिस्टम गर्दाखेरि तपाईँको कस्तो हुन्छ भन्दाखेरि घरमा बसेर अनलाइन फर्म भर्न पाओस् र तपाईँको डकुमेन्ट आएको बेलामा मोबाइलमा मेसेज जाओस् तपाईँको डकुमेन्ट रेडी छ भनेर, अनि मान्छेलाई वितरण गर्दा राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
बजी आएको, अहिले कति भने 2 बजिरहेछ, यस्तै छ। अब के भन्ने, यहाँको अवस्था यस्तै छ, मिलाउनु पर्यो भन्नु पर्यो, बालेन सरकारलाई मिलाउनु पर्यो भन्नु पर्यो।
टोकनको व्यवस्था गर्नु पर्यो क्या हल्का।
यस्तो पानीमा उभिएर 2-4 घन्टा 4 घन्टा भइसक्यो, अझै पनि टाइम आएको छैन।
बस्ने पनि छ।
अहिले सरकारबाट यो किसिमको अपेक्षा कसैले गरेको थियो होला, तपाईँलाई के लाग्छ? अहिले त अलिकति चेन्ज आउने, अलिकति विगतका जस्ता समस्या चाहिँ कम होला भन्ने थियो, के भन्न चाहनुहुन्छ?
खै चेन्ज भए जस्तो त लाग्दैन, योभन्दा अलिकति राम्रो तरिकाले गरिदिनु भयो भए राम्रो हुन्थ्यो।
गाडी पार्किङ गर्ने ठाउँमा मान्छे पार्किङ गरिरहेको जस्तो भएको छ होइन?
पार्किङ सेन्टर छ, अब यहाँ पार्क पनि छ, त्यस्तै पानी हिलो हेर्नु त अब कस्तो भएको छ, ऊ हेर्नु गाह्रो छ। बिहान 6 बजेदेखि गोकुलनाथ योगी।
बिहान 6 बजेदेखि
2 बज्न लाग्यो ठ्याक्कै।
पालो त आज आउला जस्तो छैन किन?
खै आज त मुस्किलै छ।
कति टाइम भयो यहाँ लाइनमा बस्नुभयो?
भइसक्यो नि 4-5 घन्टा भइसक्यो।
अझै यो लाइन कहिले आउने थाहा छैन।
अझै 3 घन्टा जति लाग्छ होला सायद।
जस्तो के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई त के भन्न चाहन्छु भने चाहिँ पहिला चाहिँ यो लाइन व्यवस्थित गर्नु पर्यो होइन, यो पार्किङ पनि व्यवस्थित गर्नुपर्छ भन्ने लागिरहेछ।
अब यहाँ मान्छे यति धेरै भयो कि गाडी पार्किङ गर्ने ठाउँमा लाइन लाउनु पर्यो।
लाइन लाउनु पर्यो है, यो चाहिँ ध्यान दिनु पर्यो अहिलेको सरकार।
कहाँ पार्किङ गर्नु पर्यो? रोडमा।
रोडमा
पार्किङ गऱ्यो भने के गर्छ? चिट काट्छ।
चिट काटिदिन्छ।
काट्यो भने के हुन्छ? ती गणेश नेपाली
गणेश नेपालीको जस्तै हाल चाहिँ नहुनु पर्यो होइन। हामी पनि केही नेपालमा केही रोजगार नपाएर बाहिर जाने भनेको 4 घन्टा चाहिँ भइहाल्यो अहिले लाइनमा रोकेको, अझ 3-4 घन्टा लाग्छ होला सायद। अरूलाई त आज हुँदैन, अरू पनि धेरैजना हुनुहुन्छ पछाडि, चाहिँ धेरै टाइम लाग्न सक्छ सायद।
यो सरकारले जुन घर घर लाइन पुर्याइदिने पासपोर्ट भन्थ्यो, यो
त्यो भन्थ्यो, खै अब यो अहिलेको चाहिँ नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ ध्यान दिनु पर्यो भन्ने हो।
बोल्दाखेरि त्यस्तो मुजी भन्न सक्दा त्यत्रो पब्लिक प्लेस छ, अरूलाई पनि नराम्रो लाग्छ होला नि त। अनि मसँग बोल्दाखेरि त्यस्तो मुजी त भनेर लाइनमा बस्यो, हामी पनि बसिरहेको छ। धक्का दियो तिमी रोक, यो पब्लिक प्लेस हो, सबले लाइन लाग्न पाउँछ, गर्न पाउँछ, लाइनमा बसेर पनि छैन, बोल्न पनि सक्छ। हामी कुन सबको पीडा बुझेको छ, हामी पनि लाइन लगाएको भन्दैमा हामी कसैले धक्का दिएर त भनेर मुजी भनेर ठुलो हुने त होइन। हामीले त्यस्तो गर्न पनि खोजेको छैन। अनि त्यो धक्का कसले दियो? अनि नराम्रो कुरा गरे हो, अनि ठुलो कुरा किन गर्दा? धक्का दिने मान्छे हो, धक्का दिने मान्छे हो, लाइनमा बसेकोमा
लाइनमा यसरी लाइनमा आउँछ कि
यहाँबाट मान्छे छिरिरहेको थियो अनि दिदीहरू जानु भनेर यस्तो आएको, अनि तिम्रो लाइनमा म ला हो।
गर्मीले मान्छेलाई चाहिँ
आउनु मान्छे लाइनमा बसिरहेको छ।
भाइ आऊ।